नेपालको निर्वाचन नयाँ युगको उदय कि पात्रहरूको मात्रै हेरफेर?
Kalopati Explainer, powered by EntranceTayari.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।
राजनीतिक पुनर्संरचना। नेपालको संसदीय राजनीतिमा विरल यस्ता मोडहरू आउँछन् जसले इतिहासको लयलाई पूर्णतः बदलिदिन्छ। 2082 को आम निर्वाचन नेपाली राजनीतिका लागि केवल एउटा आवधिक चुनाव मात्र रहेन, यो दशकौंदेखि जरा गाडेर बसेका परम्परागत दलहरूको सिन्डिकेट विरुद्धको एउटा भयानक राजनीतिक भूकम्प साबित भएको छ। निर्वाचनको अन्तिम नतिजा र देखिएका प्रवृत्तिहरूले स्पष्ट पारेका छन्, नेपाली जनता अब सिद्धान्तको रटानबाट थाकिसकेका छन् र उनीहरूलाई परिणाम र डेलिभरी चाहिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्राप्त गरेको 125 सिटको अभूतपूर्ण बहुमत, बालेन्द्र शाह बालेनको प्रधानमन्त्रीका रूपमा उदय, हर्क साम्पाङको संस्कृति पार्टीले पूर्वी पहाडमा मारेको छलाङ र जुम्लामा ज्ञानेन्द्र शाहीले राखेको व्यक्तिगत कीर्तिमान यस निर्वाचनका यस्ता कडीहरू हुन् जसले नेपाली राजनीतिको नयाँ व्याकरण लेखेका छन्। बालेन कार्ड र रासोपाको लहर। निर्वाचनको नतिजा अनुसार रासोपाले कुल 164 सिटमध्ये 125 सिट जितेर मुलुकमा एक छत्र राज गर्ने जनादेश पाएको छ। 48% समानुपातिक मत पाउनुले यो पार्टी कुनै एउटा क्षेत्र वा वर्गमा मात्रै सीमित नरहेर राष्ट्रिय शक्तिका रूपमा स्थापित भएको पुष्टि गर्छ। रासोपाको यो सफलताको मुख्य कडी थियो बालेन्द्र शाह बालेनसँगको सहकार्य र उनलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्ताव गर्नु। झापा क्षेत्र नम्बर 5बाट नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारी मतान्तरले पराजित गर्दै बालेनले जुन विजय हासिल गरे त्यसले नेपालमा विरासतको राजनीति अन्त्य भएको घोषणा गरिदियो। ओली जस्ता कदका नेतालाई उनकै गृह जिल्लामा पराजित गर्नु सामान्य चुनावी हार मात्र होइन, यो एउटा युगको अन्त्य र नयाँ पुस्ताको नेतृत्वको स्वीकारोक्ति हो। बालेनले निर्वाचनमा गरेको खर्चको विवरण मात्र 14,17,000 रुपियाँले नेपालमा चुनाव जित्न करोडौँको खोलो बगाउनुपर्छ भन्ने गलत मानकलाई समेत ध्वस्त पारिदिएको छ। 15 दिने घरदैलो र न्यून खर्चमा गरिएको यो विजयले स्वच्छ राजनीतिको नयाँ आशा जगाएको छ। हर्क साम्पाङ र हर्कवादको उदय। यस निर्वाचनको अर्को रोचक पक्ष भनेको धरानका पूर्व मेयर हर्क साम्पाङको संस्कृति पार्टीको उदय हो। 2082 कार्तिकमा मात्रै दर्ता भएको यो पार्टीले स्थापनाको 4 महिनामै कोशी प्रदेशका 3 क्षेत्र सुनसरी 1, भोजपुर 1 र खोटाङ 1मा विजय हासिल गर्यो। रासोपाको देशव्यापी लहरलाई समेत रोक्दै हर्कको पार्टीले पूर्वी पहाडी जिल्लाहरूमा आफ्ना बलियो उपस्थिति देखायो। ताप्लेजुङ, पाँचथर, इलाम र धनकुटा जस्ता जिल्लाहरूमा संस्कृति पार्टीले रासोपा र पुराना दलहरूलाई कडा टक्कर दिनुले के देखाउँछ भने मतदाताहरू अब केवल सेलिब्रेटी अनुहार मात्र होइन, भुइँतहमा श्रम गर्ने र जनतासँग प्रत्यक्ष जोडिने नेतृत्व चाहन्छन्। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलन अर्थात् हर्कवादलाई आफ्नो दर्शन मानेको यो शक्तिले पूर्वी नेपालको राजनीतिमा एउटा नयाँ मियो खडा गरेको छ। हर्क साम्पाङ स्वयंले रासोपाकी उम्मेद्वारलाई 8000 भन्दा बढी मतान्तरले पराजित गर्नुले उनको व्यक्तिगत क्रेज र श्रमप्रतिको निष्ठालाई जनताले अनुमोदन गरेको प्रष्ट हुन्छ। जुम्लाको कीर्तिमान र ज्ञानेन्द्र शाहीको व्यक्तित्व। पश्चिम नेपालको विकट जुम्लामा ज्ञानेन्द्र शाहीले हासिल गरेको जितलाई रासोपाको विजयभन्दा बढी शाहीको व्यक्तित्वको जितका रूपमा विश्लेषण गरिएको छ। 2048 साल यता हरेक निर्वाचनमा नेतृत्व फेर्ने चरित्र बोकेको जुम्ली जनताले यसपटक शाहीलाई नै दोहोर्याएर सांसद बनाए। कम्युनिस्टहरूको किल्ला र रासोपाको लहरलाई चिर्दै शाहीले जुन मत प्राप्त गरे त्यसको मुख्य कारण उनको संसदमा दिने प्रभावशाली प्रवृत्ति र जुम्ली पहिचानको आवाज थियो। शाहीले संसदमा जुम्लाको मात्र होइन, समग्र कर्णालीको प्रतिनिधित्व गर्दै जुन प्रश्नहरू उठाए त्यसले जुम्ली जनतामा एउटा गौरवको अनुभूति गरायो। जुम्लाको स्याउको बजारीकरणदेखि लिएर नागरिकका सानाभन्दा साना समस्यामा प्रत्यक्ष जोडिने शाहीको शैलीले उनलाई पार्टीको सीमाभन्दा माथि उठाएर जनताको साझा आवाज बनायो। पुराना दलहरूको पतन, अकर्मण्यताको परिणाम। काङ्ग्रेस 18 सिट, एमाले 9 सिट र नेकपा 7 सिटमा खुम्चिनु नेपाली राजनीतिको ठूलो उथलपुथल हो। 7 दशक लामो इतिहास बोकेका दलहरू किन यसरी बढारिए? यसका पछाडि मुख्य 4वटा कारणहरू देखिन्छन्। भ्रष्टाचार र कुशासन। दशकौंसम्म सत्तामा बस्दा पनि भ्रष्टाचार नियन्त्रण गर्न नसक्नु र कुशासनलाई प्रश्रय दिनु। असक्षम नेतृत्व, नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्न हिचकिचाउनु र सधैँ पुरानै अनुहारहरू सत्ताको वरिपरि घुम्नु। डेलिभरीमा असफलता, शिक्षा, स्वास्थ्य र रोजगारी जस्ता आधारभूत आवश्यकतामा सुधार ल्याउन नसक्नु। जेनजीको विद्रोह, नयाँ पुस्ताका मतदाताले इतिहासको ब्याज खाने नेताहरूलाई भन्दा भविष्यको योजना देखाउने नयाँ शक्तिलाई विश्वास गरे। जब परिवर्तनकारी शक्तिहरू यथास्थितिमै रुमलिन्छन् तब समाजले नयाँ विकल्प खोज्छ। 2082को जनमत त्यही विकल्पको खोजीको अन्तिम बिन्दु हो। नयाँ नेतृत्वका चुनौती र अवसर। मुलुकको बागडोर अब 35 वर्षीय बालेन शाह र नयाँ सांसदहरूको हातमा पुगेको छ। यो जति उत्साहजनक छ त्यति नै चुनौतीपूर्ण पनि छ। संस्थागत विकास। रासोपा एउटा पार्टीका रूपमा भन्दा पनि एउटा लहरका रूपमा उदाएको छ। यसलाई संस्थागत गर्नु र विभिन्न विचारको सांसदहरूलाई एकीकृत राख्नु बालेन र रविका लागि ठूलो परीक्षा हुनेछ। कूटनीतिक सन्तुलन। मेयर हुँदा बालेनले देखाएको आवेग र प्रधानमन्त्रीको कुर्सीबाट गरिने कूटनीतिक संवादमा भिन्नता हुनुपर्छ। भारत, चीन र अमेरिकासँगको सम्बन्धलाई सन्तुलित बनाउँदै राष्ट्रिय हितको रक्षा गर्नु उनको मुख्य चुनौती हुनेछ। जनअपेक्षाको व्यवस्थापन। जनताले रासोपाबाट जादुई सुधारको अपेक्षा गरेका छन्, तर कर्मचारी तन्त्रको संरचना र विद्यमान कानुनी अडचनहरूलाई चिरेर नतिजा दिनु सहज छैन। यदि 2 वर्षभित्र जनताले प्रत्यक्ष अनुभूति गर्ने गरी काम हुन सकेन भने यो लहर फेरि अर्को निराशामा परिणत हुन सक्छ। नयाँ अध्यायको सुरुवात। अमेरिकी पत्रकार हेनरी लुइस मेन्केनले भनेका थिए, लोकतन्त्रमा जनताले जे चाहन्छन् त्यही पाउँछन् र त्यसको परिणाम पनि उनीहरूले नै भोग्छन्। 2082को आम निर्वाचन मार्फत नेपाली जनताले एउटा ठूलो जोखिम र साहस दुवै मोलेका छन्। उनीहरूले पुराना र अनुभवी भनिएका दलहरूलाई सानो आकारमा खुम्च्याएर नयाँ र परीक्षण हुन बाँकी अनुहारहरूलाई देश सुम्पिएका छन्। अन्त्यमा बालेन शाह, हर्क साम्पाङ र ज्ञानेन्द्र शाही जस्ता पात्रहरूको उदयले के प्रमाणित गरेको छ भने अबको राजनीति क्याडरले होइन, कन्टेन्टले चल्छ। अबको संसदमा बालेनको स्मार्ट योजना, हर्कको श्रम निष्ठा र ज्ञानेन्द्रको आक्रामक आवाजको त्रिवेणी देखिनेछ। यो सङ्गमले नेपाललाई समृद्धिको बाटोमा लैजान्छ वा संसद केवल स्टन्टको थलो बन्छ, त्यो भविष्यकै गर्भमा छ। तर अहिलेका लागि यति भन्न सकिन्छ, नेपालले एउटा आशामुखी नयाँ अध्यायको सुरुवात गरेको छ। यो मौन मत क्रान्तिले सिर्जना गरेको लहरले अब देशको अनुहार फेर्ने अपेक्षा गरिएको छ।
प्रवेश परीक्षा तयारीमा तपाईको सारथी इन्ट्रान्स तयारी.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।